हेलो।
हाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ।
हो र, धेरै पछि, धेरै दिनपछि जोइन भयो त, कता बिजी भएको छ तिमी?
बिजी नै थिएँ आजभोलि।
हो र, अनि खाना खायो?
खायो, तपाईँले खानुभयो? छुट्टी हो आजभोलि?
छैन, म भर्खर। अँ, मेरो हिजो हाफ डे थियो, आज हाफ डे।
ए, सकिसक्यो?
अँ, काम सकेर निक्लेको अनि यहाँ बसिरहेको, अनि लाइभ बसेर घर जाने भनेर।
ए, के गरेर हाफ हाफ डे चाहिँ?
अनि हिजो म गेम हेर्नुको लागि, वर्ल्ड कप हेर्नुको लागि मैले बिदा लिएको क्या।
ला, अनि गएछ त।
गएछ भन्दा मैले त त्यही त भने त, म फाइनलमा पुगिसकेपछि म दुइटै टिमको सपोर्टमा हो, जसले जित्दैन म हेप्पी छु भने त मैले पहिला नै। किनभने अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, अब फुटबल हेर्दा कन्ट्री मात्रै हेर्दैन क्या हामी, हाम्रो क्लब पनि हुन्छ नि त।
त्यो त
अनि अब एज अ स्पेनबाट पनि अब क्लबबाटै जोडेर अब स्पेनमा पनि सबै अब त्यही हो। मेन भनेको यस्तो हुन्थ्यो, अब स्पेनको ठाउँमा अरू कन्ट्री भएको भए सायद झेउ हुन्थ्यो होला, तर अरू कन्ट्री परेन, स्पेन र अर्जेन्टिना परेको थिएँ। अस्ति नै फाइनलमा पुग्दा पुग्दै मैले त्यही भनेको क्या। अब चाहिँ वर्ल्ड कप
अब यति नभनेसम्म मन बुझ्दै बुझ्दैन त, यति त भन्नु पर्यो नि।
मन बुझ्दैन भने म चाहिँ कहिले पनि त्यस्तो कुरामा भन्दैन। म स्टार्टिङ डेदेखि नै मैले भने हो, जब म फ्रान्सलाई जितेर स्पेन फाइनलमा गएपछि यता इङ्ल्यान्डलाई जितेपछि त्यो दिन नै मैले भोलिपल्ट लाइभमा भने हो, किन म कन्ट्रीको मात्रै फ्यान होइन नि त,
मान्छेको पनि।
हामी क्लबको पनि फ्यान हो क्या। हामी बार्साको, म पहिलादेखि बार्साको फ्यान हो नि त। अनि बार्साको फ्यान भइसकेपछि त्यो अब सबै कुरा त्यो कन्ट्रीलाई मात्रै हेर्ने कुरा हुँदैन क्या, हरेक कुरा जोड्या हुन्छ नि त। अब स्पेन र अर्जेन्टिनाको पर्नु नै त्यो गल्ती थियो क्या, फ्रान्सबाट अब मतलब भन्न थियो होइन। अब अर्जेन्टिना र अब धेरै हुन्छ क्या त्यो। अब अहिले सबै कुरा लाइभमै भनेर सम्भव हुँदैन।
अनि
त्यही भएर चाहिँ म चाहिँ त्यति धेरै, मलाई त्यस्तो धेरै गुनासो चाहिँ छैन, किनभने अब एज अ एउटा अब लेजेन्डको बस्दै गर्दाखेरि एउटा अब 19 इयर्सको लाइक एउटा अबको आउने अबको 10-15 वर्ष उनीहरूको करियर पनि राम्रो छ नि त अहिले। त्यही भएर अब या जित्नै पर्छ भन्ने छैन, हामीले त पहिला नै वर्ल्ड कप उठाएकै हो। तर मेन त्योभन्दा पनि अब अरू कुरा नै इम्पोर्टेन्ट हुन्छ नि त। अब तिमीहरू तिमी जस्तो तिमी अब सुषमा, तिमीहरू जुन एउटा सपोर्ट गर्छ नि, त्योभन्दा हाम्रो चाहिँ सपोर्ट अर्कै टाइपको हुन्छ क्या, हाम्रो डिफ्रेन्ट टाइपको छ। हाम्रो चाहिँ अब त्यो कन्ट्री भन्दा पनि क्लबबाट हाम्रो अलिक बढी प्रेसर हुन्छ क्या, हाम्रो फ्यान पेजमा चाहिँ क्लब पनि जोडिएको छ क्या हाम्रो चाहिँ, त्यही भएर त्यही हो। तर यस्तो हुन्थ्यो, अब यदि जितिहालेको भए पनि एज अ अब राम्रोसँग इन्डिङ राम्रो हुन्थ्यो एक तरिकाले, अनि अब हार्यो तर पनि अब अरू स्पेनले जितेर पनि उनीहरूलाई पनि राम्रो भयो नि त, त्यो पनि हेर्नुपर्छ दुवैपट्टिबाट हेर्दाखेरि। तर त्यति धेरै हारेर रिग्रेट नै चाहिँ भएको छैन। त्यो हुन्छ नि 2014मा होइन, 14 होइन नि, 16मा हो,
होइन।
14मा हो, 14मा त नि, 14मा
होइन।
कसरी होइन,
अह,
सत सत आ 16मा हो क्या,
होइन हौ।
18मा हो क्या?
भन्नाले तपाईँले के भन्नुभएको मैले बुझेन। तपाईँले भन्नु चाहिँ के भन्नुभएको बुझेन।
के चाहिँ?
योभन्दा अगाडि।
18मा 10मा हारिरहेछ नि त, योभन्दा वर्ल्ड कप जति पनि अगाडिमा केही पनि भएको छैन नि त, अर्जेन्टिना हारिरहेको थियो नि त। अब 18मा पनि जित्यो।
ए अँ अँ, अँ, अँ।
अँ, एकचोटि 22मा त जित्यो हो नि त वर्ल्ड कप त, अनि 18मा पनि क्वार्टर फाइनलबाट आउट भयो होला होइन?
22।
अनि 14मा पनि, 14मा त कति फाइनलबाटै आउट भयो कि के हो यार, 14मा फाइनलबाट होइन र अर्जेन्टिना फाइनलमा 14मा हो त। त्यही भएर चाहिँ अनि खास चाहिँ अब रिग्रेट छैन, अब राम्रै छ, हेप्पी नै छ, त्यही हो। तर यस्तो यस्तो चाहिँ भयो, एउटा हिस्टोरी चाहिँ भयो क्या, लाइक एज अ सबै टिम सबै हुन्छ नि, अब फ्रान्सलाई, पोर्चुगललाई, स्पेनलाई, ब्राजिललाई जितेर एज अ यङ प्लेयरहरूले चाहिँ वर्ल्ड कप उठायो क्या, त्यो चाहिँ हिस्टोरी नै लाइक बबालै हुन्छ त्यो चाहिँ। अब हुन्छ नि, त्यही पनि सबै हुन्छ नि, अन्डर 19 20 हुन्छ नि, त्यस्तै केटाहरूले जितिरहेको छ नि त, राम्रो हो। अब उनीहरूको करियर राम्रो बन्छ, अब फ्युचरमा राम्रो बन्छ नि त, अब 10-15 वर्ष खेल्छन् उनीहरू त। त्यही भएर त्यति धेरै दुःख चाहिँ छैन। तर एटलिस्ट अब यही स्पेनको ठाउँमा चाहिँ अरू कन्ट्री भएर चाहिँ यदि हारेको भए चाहिँ नराम्रो हुन्थ्यो। त्यही भएर ठिक छ। अनि अरू भन, यो फुटबल कुरा छोड्दै हाम्रो अब वर्ल्ड कप सकिसक्यो। अब वर्ल्ड कप सकेपछि अब हाम्रो नेपालको राजनीतिको भिडियो आउँछ हाम्रो फोनमा। अनि के छ त तिमी अनि उता गाउँमा गएर कहिले फर्क्यौ?
हिजो फर्किएको। हाम्रो गाउँमा मम्मीले के अरे के पो भनेको थियो हौ, के अरे गेम कसले जित्यो भनेर सोधेको होइन, अनि मम्मीले चाहिँ जित्यो होला नि बालेनले रे कि।
यस्तो हुन्छ गाइस, मेसीको झोली भन्दा पनि मेन चाहिँ भनेको अलिकति हरेक कुराहरू रिसर्च गरेर बोल होइन साथी हो। एभ्री प्लेयरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, सबै हुन्छ नि उनीहरू स्ट्रगल गरेर त्यो ठाउँमा पुग्यो हो, रेस्पेक्ट गर्नु सिक्नुपर्छ। अनि हाम्रो नेपाली सोसाइटीमा के छ भने एकअर्काको फ्यानमा झगडा गरेर बेला बेला मुख छोडेर कन्टेन्ट बनाएर है, कन्टेन्टको रूपमा त्यस्तो नगरेर त्यो वर्षमा एकचोटि फुटबल हेर्ने मान्छेले बुझ्दैन क्या यस्तो कुराहरू। किनभने के के हुन्छ लेटेस्ट अपडेटहरू के के छ त्यो पनि हेरेर रिसर्च गर्नुपर्छ क्या। सो त्यही भएर त्यो सबै सबै प्लेयर्सलाई रेस्पेक्ट गर्नुपर्छ, सबै आफ्नो आफ्नो ठाउँमा राम्रो छ। अनि त्यही भएर एकअर्काको झोले सोले भन्ने कुरै हुँदैन नि, रेस्पेक्ट गर्नु सक्नुपर्छ। त्यही हो, म चाहिँ त्यही भन्छु। अनि मलाई कसै झगडा गर्नु पनि छैन। अनि भन के छ नयाँ त?
मेरो ठिक छ।
मैले हिजो कपाल काटेको नि त।
देखिरहेको थियो कपाल काट्नु भएको रहेछ, अनि त्यस पछाडि के भन्नु
अँ, तिमीले म्यासेज गरेको थियो लाइभ आउनु भनेर, अनि फेरि अब तिमी बिजी भएर चाहिँ गेम खेलिरहेको थियो, अनि के डिस्टर्ब गर्ने भनेर।
के अरे नै अब त मेसेज गर्न पनि मन लाग्दैन तपाईँ त।
के भएर किन गर्नु मन लाग्दैन? यस्तो हुन्छ, सबै कुरा क्लियर गरेर जानुपर्छ। फेरि तिमीले त्यो दुई शब्द बोलेर जान्छौ, अनि गइसकेपछि भ्युवर्सहरूले मलाई यस्तो गाली आउँछ नि होइन, किनभने यस्तो कुरा लाइक बोले मतलब यस्तो यहाँ सुन न,
नै मैले भन्न खोजेको अरूसँग लभ परिसकेछ भनेको।
ल पर्यो, ल पर्यो मिन्स के भनेको?
नै लभ होइन बोल्नु भयो।
यस्तो हुन्छ हेर, यस्तो हुन्छ हेर, तिम्रो लाइफ तिमी लाइफ बस्छौ।
नै अनि म चाहिँ मेरो भ्युवर्सहरूलाई के भन्छु भने, अनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ उतापट्टि जानु भएर उहाँ सिस्टरलाई पनि गाली गर्नुहुन्छ अरे, शनिमलाई पनि गाली गर्नुहुन्छ अरे, यस्तो उस्तो भनेर होइन। अनि खोइ तपाईँहरूले नबुझ्नु भएको हो कि मैले नबुझेको हो कि के हो के हो, म केही बुझ्न सक्दिनँ।
यस्तो हो, यस्तो सुषमा,
अनि त्यसरी चाहिँ कसैलाई पनि कमेन्ट गरेर त्यसरी नराम्रो गाली नगरिदिनु, जे पाए त्यही कमेन्टहरू नलेखिदिनु, किनकि मेरो कारणले अरू कसैलाई पनि नराम्रो नहोस्, मन नदुखोस् होइन।
गा
त्यस्तो केही पनि होइन, ऊ र म रिलेसनमा भएको पनि होइन, त्यस्तो बोलेको पनि होइन, जस्ट बोल्छ साथी होइन, जस्ट साथी भएर बोल्छ, त्यस्तो त्यो गरेर बोल्दैन हामीहरू होइन। त्यस्तो नसोच्नु। अनि त्यसरी ऊ अरूसँग बोल्यो, मस्क्यो, फ्लर्ट गर्यो भन्दैमा त्यस्तो नराम्रो कमेन्ट अरूलाई पनि नगर्नु, केटा होस् या केटी होइन, अरूलाई पनि नगर्नु, उहाँलाई पनि नगर्नु भन्छु साथीहरू आजबाट है। कसम म यो कुरा भन्न चाहन्थेँ अस्तिबाट, खै टाइमै हुँदैन, अनि त्यही भएर जोडेको बेला मैले भनिदिइहालेँ।
यस्तो भयो, यस्तो भयो क्या, यस्तो यस्तो भयो, यस्तो सुषमा,
अनि कसैलाई पनि यसरी नराम्रो कमेन्टहरू गर्ने, के भन्छ लेख्ने, अरूलाई नराम्रो देख्ने, यस्तो अरूलाई नराम्रो नजरले नहेर्नु होला, त्यस्तो केही पनि छैन है। टिकटक हो, जस्ट रमाइलोको लागि चलाइन्छ, रमाइलोको लागि लाइभ आइन्छ।
यहाँ सुन न, यहाँ सुन, यस्तो भयो। अब तिम्रो रिलेसन हामीलाई थाहा छ नि त एज अ, अनि भ्युवर्सहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो क्या, लाइक कुन टपिकमा कुरा भइरहन्छ, यताउताको भ्युवर्स मान्छे धेरै भएपछि त्यो धेरै मान्छेमा चाहिँ एउटा कुरा चाहिँ तलमाथि तलमाथि भएको, उनीहरू उहाँहरूमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो क्या मेरो बुझाइमा चाहिँ। तर के अब मैले त अब उहाँहरूलाई सम्झेर हुन्छ, तर सम्झाउँदाखेरि सम्झिनु हुन्न त म के गर्ने त होइन। अनि त्यही हो, अब नेगेटिभ पोजिटिभ कुराहरू त अब सबै कमेन्ट्सहरू पचाउनै पर्छ। अनि त्यही हो, छोडिदियो अब कमेन्टको कुराहरू, अरू कुरा गर। अनि गाउँबाट कहिले फर्क्यो?
हिजो फर्केको।
हो, मैले भोलाइ आज मैले काममा खाना खाएन क्या।
अनि के गर्नुहुन्छ त?
हजुर?
अनि के गर्नुहुन्छ त?
के गर्नु मतलब के गर्नु मिस?
एकछिन रोक्नु ल,
के भयो?
के गर्नुहुन्छ भनेको अब?
मायाको चटक देखाएपछि मान्छेले भनिहाल्छ नि अरे। हो र?
हेलो हेलो, के छ कान्छी?
ठिक छ, तपाईँको के छ?
हाई।
भाइ सनिम,
हजुर क्विन, नमस्ते।
तँ जाँठी चाहिँ किन हाँसिर?
म I mean Jenny queen सन्चै हुनुहुन्छ? हाई भनेको के?
ए क्विन भनेर यो हाँसे कि? ए
हजुरको नाम अनि क्विन होइन त के हो?
यो पागल यस्तै हो यो।
कास्ट त होइन नि
हजुरले सही भन्नुभयो हो, यो बौला कुकुरले यसलाई टोक्यो, त्यही भएर यो हाँसे के हो क्या।
जेनी। अनि यसो हेर्दा क्विन जस्तै हुनुहुन्छ, त्यही भएर क्विन भनेको नि मैले त। म सिधा छु, ढाक्नै आउँदैन।
Thank you, thank you, thank you.
के भयो फेरि सुषमालाई के भयो? हाई डन, के भयो?
के भएको छैन?
Done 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 बिहोस्
हजुरलाई देखेर बिएस भयो
होइन, हजुरलाई देखेर मलाई के दिनु, मलाई त सधैँ हेर त उनीहरूले
हो र?
होइन। डन
हजुर गेम खेल्नु लाग्यो?
हो गेम खेल्नु।
होइन। हेलो राम,
हेलो,
के छ हालखबर?
हेलो,
ठिकै छ। Hello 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 Sanim brother.
म त कन्फ्युज हुन्छ यार, राम लक्ष्मण ब्रोदेखि त म कहिले लक्ष्मण कहिले सेम लाग्छ।
अब त ब्याकग्राउन्ड हेरेर थाहा हुन्छ क्या, अब त ब्याकग्राउन्ड हेरेर चिनिहालिन्छ नि।
लक्ष्मणसँग होला। अँ,
यो जहिले त्यो पर्दा पछाडि राख्छ, अर्को उहाँ जापानमा बसेर
ब्याकग्राउन्ड
भोलि अर्को
स्ट्यान्डर्ड ठाउँमा बस्छ।
ए जापानमा होइन ल, हावा पागल जस्तो। कुन ठाउँमा गएको भनेर पनि अहिले सबैलाई थाहा छैन है। त्यसले टिकटक किन चलाएको भन् त?
को जापानमा के कहाँ गएको
तिम्रो भाइ जापानमा हो र?
हो त? अनि जापानमा त होला। ला जापान हो त,
हावा नबोल साह्रो जस्तो।
जापानमै हो भनेको कस्तो पत्याउँदैन हौ।
होइन,
ला सनिम ब्रदर कता रे?
म लक्ष्मण सँगसँगै हो,
ए थाहा, जापानबाट।
जापानबाटै म पनि। म चाहिँ नागोयाबाट, ऊ लक्ष्मण त फुकुओकाबाट जस्तो लाग्यो।
टोकियोतिर होला।
खै
टोकियोबाट हो र? ए अँ, टोकियोबाट भने जस्तो लाग्यो अस्तिको लाइभमा हो।
टोकियो। यार कसम सनिम ब्रदर लास्ट ह्यान्डसम छ यार, साँच्चीकै कसम।
आम्मामा। अस्ति लक्ष्मणले पनि चाट्नसम्म चाटेर गयो, फेरि अब तपाईँ आउनुभयो। है है,
होइन, मैले त सिरियसली भनेको, मलाई चाहिँ क्या ह्यान्डसम लाग्छ है कसम।
मनी नागोयाबाट,
एउटा कुरा त I like यो हेयर स्टाइल चाहिँ बवाल नै लाग्छ क्या, खतरा लाग्छ।
मलाई हजुरलाई पनि राम्रो लाग्छ, तपाईँहरू दुईजना राम्रो लाग्छ यार।
I mean curly hair style त्यो माथि। ल आइज न समीर, के छ र?
तर राम पनि ह्यान्डसम छ है।
होइन, कम्पेयर गर्दाखेरि
म त पहिलादेखि हेर्थेँ नि, पहिलादेखि हेर्थेँ नि उहाँ तपाईँहरूको।
तर राम त्यो टिकटकमा भन्दा पनि रियलमा अझ राम्रो लाग्छ मलाई।
मनी टोकियो।
टिकटकमा राम्रो हो नि अरू सबैजना, किनभने अलिअलि गोरो हुन्छ, अलिअलि फिल्टर हुन्छ, टिकटकमा राम्रो हो नि।
नै टिकटकमा भन्दा रियलमा धेरै डिफ्रेन्ट हुन्छ नि त।
त्यो चाहिँ कति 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 चाहिँ
अँ, रियलमा पनि राम्रो हुन्छ नि मान्छेहरू। हाम्रो त अब यहाँनिर यो बत्तीले बढेर झुलझुल झुल भइरहेछ। आए।
होइन, तर के अरे रियलमा चाहिँ अलिकति ज्यान।
अलिक ज्याङ्गो टाइपको छु नि त होइन डन म।
सनी पनि ह्यान्डसमै हुनुहुन्छ, तर रियलमा चाहिँ देखेको छैन।
म अब
त्यस्तो होइन हौ विशाल ब्रदर अहिले।
Thank you so much
Nepal आएपछि है त, नेपाल आएपछि
ए
बिहानको।
अनि
तर रियलमा देखेको छैन भन्नाले अब 4-5 वर्ष अगाडि चाहिँ देखेको हो, अब अहिले चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन।
अनि 4 वर्ष अगाडि देखेको जस्तोको त्यस्तै हुन्छ त मान्छे, के चाहिँ झन् विदेश गएपछि ह्यान्डसम हुन्छ, गोरो हुन्छ, स्टाइलिस हुन्छ, त्यही त हो नि।
त्यस्तो अब 5 वर्षमा अलिअलि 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 चेन्ज चाहिँ भयो, त्यस्तो धेरै चेन्ज त छैन, अलिअलि।
हो त। मसँग जोइन नै हुँदैन के विशाल ब्रदर, सो that's why.
अनि राम कता छ आज भोलि तिमी?
म त रुममै हो। कहाँ तिमी चाहिँ कहाँ? उतै होला नि, के अरे
म रुममै हो।
ललितपुर भन्ने, ललितपुर होइन र?
त्यो सातो बाटो।
सातो बाटो है, पहिला सातो बाटो
ओइ तिमी सातो बाटोमा पो हो? ए
किन तिमी कहाँ हो र?
ओके ल समिरा,
म ग्वार्को
अब्बी हावा, म पढ्नलाई गोर्खै जान्छु।
हो।
गोर्खा होइन हौ, ग्वार्को।
ग्वार्को कहाँनिर?
कस्तो गोर्खो?
ग्वार्को ग्वार्को
गोर्खु
ग्वार्को कहाँनिर चाहिँ नि हजुर? गोर्खा कहाँ भन्नु त?
गोर्खु भन्छ कि गोर्खु भन्छ?
ग्वार्कु भन्छ। ओइ ग्वार्कु चाहिँ सजिलोको लागि भन्ने हो, तर भने ग्वार्कुबाट 10 मिनट जति भित्र लाग्छ, हाइवेमा नै सर आइन्छ।
ल ल ल, को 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 को
मतलब
अनि म कृष्ण मन्दिरबाट,
हो, म पढ्नलाई त्यही जान्छु त। अनि
कुन ठाउँ भन त?
म कृष्ण मन्दिरबाट,
हो
गर्खु कहाँ भने गर्खु कहाँ भन्छ हौ?
इमाडोल कृष्ण मन्दिर।
यो सनिमको निक के भएको भन्न के देख
कृष्ण मन्दिरबाट अलिकति अगाडि। यो यसलाई यो ठाउँलाई चाहिँ म बस्नेलाई चाहिँ टेम्पो पार्क भन्छ।
के यो अनिताले चाहिँ के देख्छौ? अनिताले चाहिँ फेरि,
म बस्ने ठाउँलाई चाहिँ टेम्पो पार्क।
टेम्पो पार्क, टेम्पो park त इमाडोलमा होइन?
अनिताले चाहिँ के देख्छौ फेरि?
अनि
अनि ग्वार्कुबाट भित्र त हो नि, 10 मिनटमा आइन्छ।
ए अँ त्यो त
सजिलोको लागि चाहिँ म ग्वार्को भनिन्छ क्या सबैले, मतलब यो
क्रिस हस्पिटल हो रे होइन?
गाइज फलो पनि गर्नु है, सबैजना फलो पनि गर्नु।
30,000बाट अलिकति भित्र
अनि हामी चाहिँ के गर्दै बस्ने हो नि यहाँनिर?
के रे के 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 के
अनिताले मन पर्यो क्या हो सनी?
अनिता को? अनिता चाहिँ फेरि
मेरो यता पनि मान्छेले मन पर्यो है सनी ब्रदर।
के अरे
म धन्यवाद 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 हजुरहरूलाई।
तर अर्काको बुढीहरूले के, अर्काको बुढीहरूले
आम्मामामा, ऐ
आउँछ हौ।
गाह्रो।
ल अब के गर्ने त?
भन्नाले तपाईँहरूले यो हस्पिटल चाहिँ किन सोधेको मलाई साथीहरू?
क्रिस हस्पिटल त्यही हो नि त ग्वार्कुमा, त्यही भएर सोधे हो।
ए
अब बिहे गर्नुभएको अर्काको भन्नुभयो, अब बिहे गर्नुभएको छ भने चाहिँ अब यो जुन यस्तै यस्तै हो।
ए
अर्को को लिएर आउँछ समिरा भन न,
thank you for member heart guys, सबैले मेम्बर हार्ट हान्नु, सबले डबल ट्याप ट्याप गर्नु ल।
अर्को को भनेको?
के अरे
ओइ जेनी, अब के गेम खेल्न जाने? गेम खेल्ने? यो अनिता चाहिँ अर्को, अनिता चाहिँ यो त अनितालाई त
तपाईँहरू बस्दै गर्नु नि त, म जान्छु नि ल।
हामी चाहिँ निस्किन्छौँ बरु,
म पनि
तिमीहरू बस कान्छी, हामी चाहिँ जान्छौँ
हामी निस्किन्छु ल। ल हामी गेम खेल्न लाग्यो, हामी निस्किन्छु ल बरु। ल
ल ल ओके ओके राम, ल ल हस् हस्
है। सनिम बाई बाई बाई
ल ल ब्रदर, बाई बाई। ल
ल ल बाई बाई,
डन।
ल बाई बाई।
फेरि भेटौँ, फेरि भेटौँ ल। तिमी गेम खेल्न जाने हो र? होइन गेम अब त्यस्तो गेम खेल्ने प्लान छ भने चाहिँ जाऊ, इन्जोय गर।
खै जाने कि नजाने?
अब
हस् हुन्छ, म घुमेर आउँछु।
ल ल हुन्छ, हस् हस्, अब ओके ठिक है, इन्जोय। ल ल ल ओके गाइस, हजुरहरूले नै फलो गर्नु होला। अब तपाईँहरूको डन गइसक्नु भयो, ऊ सायद ऊ गेम खेल्नु लाग्यो होला अनि होइन, ठिक छ। अब हामी पनि जाउँ फेरि, अब तपाईँहरूको डनलाई फेरि पछि जोइन गरौँ ल। ओके।